हिमालयमा लुकेको धन। उत्तराखण्ड। हिमालय पर्वतको परिवारमा गढवाल हिमालय र कुमाउँ हिमालय श्रृङ्खलाको सेरोफेरोमा मौर्य शासकहरूले ईसापूर्व 322 देखि शासन गरे। मौर्य शासकहरूले अहिलेको पटनादेखि दक्षिण भारतका केही भूभाग लगायत हालको भारतको लगभग सम्पूर्ण इलाकामा शासन गर्थे। सिकन्दरको मृत्युपछि तिनका उत्तराधिकारीहरूमध्ये एक सेल्युकस प्रथमसित युद्ध गरेर जितेपछि पुनः मौर्यहरूले नै यी इलाकाहरूमा शासन गर्न थाले। मौर्य राजा अशोकले भारतमा बौद्ध धर्म फैलाए। तिनले अहिलेको अफगानिस्तानदेखि बङ्गलादेशसम्मको विशाल साम्राज्यमाथि शासन गर्थे। चारवटा सिंहमाथि रहेको अशोक चक्र भारतको राष्ट्रिय चिन्ह हो। गढवाल र कुमाउँ हिमश्रृङ्खलामा 7816 मिटर अग्लो भारतको दोस्रो सबैभन्दा अग्लो हिमाल नन्दा देवी छ। कामेत पर्वत, बन्दरपुँछ अनि 7000 मिटरभन्दा अग्ला थुप्रै पर्वतहरू कुमाउँ र गढवाल हिम श्रृङ्खलामा छन्। गढवाल डिभिजनको देवप्रयागमा अलकनन्दा र भगीरथी नदी आपसमा मिलेर भारतकै सबैभन्दा ठूला तीन नदीमध्ये एक गङ्गा नदी बन्छ। गढवाल डिभिजनमा पर्ने हिमालय पर्वतका अग्ला पहाडहरू र ग्लेसियरहरूबाट बग्ने नदीहरूले कुमाउँ र गढवाल डिभिजनमा मैदान र उपत्यकाहरू निर्माण गरेका छन्। यिनै उपत्यकाहरूमा अनि यहाँका नदी किनाराहरूमा उत्तराखण्डका सहरहरू बसालिएका छन्। मौर्यकालपछि युअन च्याङ नामका चिनिया यात्री उत्तराखण्डमा पनि आएका थिए। त्यसै समयताका कत्युरी वंशको शासन सुरु भयो। कत्युरीहरूले रोहिलखण्डमा पर्ने बरेली, मुरादाबाद अनि गण्डकी नदीदेखि सिक्किमसम्मै शासन फैलाएका थिए। कत्युरी शासनको अन्त हुँदा कुमाउँ, गढवाल र डोटी राज्यको उदय भयो। कुमाउँ राज्यमा चन्दहरूले, गढवाल राज्यमा पारमर वंशका राजाहरूले र डोटी राज्यमा मल्लहरूले राज्य गर्थे। कुमाउँ र गढवालका राजाहरू एक आपसमा लडाइँ गरिरहन्थे। छिमेकी राज्य डोटीसित पनि तिनीहरूको लडाइँ भइरहन्थ्यो। सन् 1790मा नेपालीहरूले डोटी लगायत कुमाउँ राज्यलाई जिते। आफ्नो राज्य विस्तार गर्दै उनीहरू 1804मा गढवालसम्म पुगे। हिमाचल प्रदेशको काङ्गडाका राजा संसारचन्द विरुद्ध लडाइँमा सहायता गर्न स्थानीय रजौटाहरूबाट निम्तो पाएर नेपालीहरू हिमाचलसम्मै पुगे। त्यतिखेरको शक्तिशाली किल्ला काङ्गडा किल्लालाई 3 वर्षसम्म नेपालीहरूले घेरा हाले। किल्लाभित्र खानेकुराको अभाव हुन थाल्यो। काङ्गडाका राजा संसारचन्द भेष बदलेर पन्जाबका राजा रञ्जित सिंहको सहायता लिन गए। नेपालीहरू जम्मू कश्मीरतर्फ अघि बढेर त्यसलाई पनि जित्न चाहन्थे। पन्जाबका राजा रञ्जित सिंहले नेपालीहरूलाई सतलज नदीमा सीमा बनाउने प्रस्ताव राखे। तर त्यो प्रस्तावबारे अमरसिंह थापाले त्यति बेलाका प्रधानमन्त्री भीमसेन थापालाई बताउँदा तिनी सहमत हुन मानेनन्। त्यसैले पन्जाबका राजा रञ्जित सिंहसित नेपालीहरूको युद्ध भयो। त्यस युद्धमा हारेपछि सतलज नदीलाई सीमा बनाउन नेपालीहरू सहमत भए।
कश्मीर ऊन भारतबाट ब्रिटेनमा पठाइने मुख्य वस्तु कपासबाट बनेका सामानहरू थियो। ब्रिटेनमा पनि कपास र घरेलु टेक्सटाइलको उत्पादन बढ्दै गएकोले इस्ट इन्डिया कम्पनी नयाँ सामग्रीको खोजीमा थियो। इस्ट इन्डिया कम्पनी चीनबाट चिया र कश्मीरी सल बनाउन प्रयोग गरिने उच्च स्तरको कश्मीरी बाख्राको ऊन ब्रिटेनमा पठाउन चाहन्थ्यो। चिसो हावापानीसित जुझ्न कश्मीर बाख्राको शरीरमा लामो भुत्ला पलाएको हुन्छ। दुई पत्र भएको यो भुत्ला मुलायम हुन्छ। नेपोलियनले आफ्नी पत्नी जोसेफाइनका लागि कश्मीरी सल उपहार दिएपछि फ्रान्समा नक्कली कश्मीरी सलको फेसन चल्यो। तर सक्कली कश्मीरी सल र कश्मीर बाख्राको भुत्लाबाट बनेको पस्मिना सल र अरू सामग्रीहरू बनाउने रहरले गर्दा केही कश्मीर बाख्राहरू रुस हुँदै फ्रान्ससम्मै पुर्याइए। त्यतिखेर एउटा कश्मीर बाख्राको मूल्य 2000 फ्राङ्क तिरिएको थियो। आफ्नो प्रतिद्वन्द्वी फ्रान्सेलीहरूले गरेको त्यो व्यापार देखेर ब्रिटिसहरूलाई आरिस त लाग्ने नै भयो। त्यसैले तिनीहरू धेरै मुनाफा कमाउन कश्मीर बाख्राको ऊन जसरी भए पनि हासिल गर्न चाहन्थे। चीनसित व्यापार गर्न नेपालको बाटो भएर जानु पर्थ्यो, किनकि त्यतिखेर नेपाल हिमाचल प्रदेशदेखि सिक्किमसम्मै फैलिएको थियो। त्यसैले नेपालको बाटो भएर चीनसित व्यापार गर्न ब्रिटेनले पहिलो पटक सन् 1792मा अनुरोध गर्यो। भारतमा ब्रिटिसहरूले व्यापारीहरूको भेषमा पुरै देशलाई निल्दै गरेको नेपाल सरकारले देखेको थियो। त्यस्तो खतरालाई ध्यानमा राख्दै त्यो प्रस्ताव नेपालले इन्कार गरिदियो। सन् 1795मा ब्रिटेनले फेरि गरेको अनुरोधलाई पनि नेपाल सरकारले इन्कार गर्यो। तेस्रो पटक सन् 1801मा गरिएको अनुरोधलाई समेत नेपाल सरकारले अस्वीकार गरेपछि सीमा विवादलाई न्यु बनाएर नेपालमाथि चौतर्फी आक्रमण गर्न इस्ट इन्डिया कम्पनीले तयारी गर्यो। नेपालसित युद्ध गरेर हिमाचल, कुमाउँ र गढवाल लियो भने चीनसित व्यापार गर्न आफ्नो बाटो खुल्ने आशा तिनीहरूले लिएका थिए। त्यसैले इस्ट इन्डिया कम्पनीले नोभेम्बर 1814देखि नेपालसित युद्ध गर्ने घोषणा गर्यो। लडाईँमा हिमाचल, गढवाल र कुमाउँ नेपालले हारेपछि यी राज्यहरू ब्रिटिस इन्डियाको भाग भयो। पछि भारत स्वतन्त्र भएपछि यी राज्यहरू भारतको भाग भयो। नेपालसितको लडाईँमा ब्रिटिसहरूले मराठाहरूसित अनि पिँडारीहरूसित लडिएको युद्धको पुरै खर्चभन्दा पनि धेरै खर्च लाग्यो। लडाईँमा ब्रिटिसहरूले हिमाचल, गढवाल र कुमाउँ आफ्नो हातमा पार्न सफल भए, तर कश्मीर बाख्राको ऊनको व्यापार गर्ने तिनीहरूको धोको भने अधुरै रह्यो। लडाईँ सिद्धिनु अघि नै लद्दाख र कश्मीरका व्यापारीहरूले कश्मीर ऊनमाथि आफ्नो एकाधिकार कायम गरिसकेका थिए। तिनीहरूले ऊन बेच्ने एकमात्र बाहिरी राजा लाहोरका सिख महाराजा रञ्जित सिंह थिए। रञ्जित सिंह शक्तिशाली र कुशल शासक भएकोले तिनी जीवित रहन्जेल ब्रिटिसहरूले सिख राज्यमाथि धावा बोल्ने आँट गरेन। रञ्जित सिंहको मृत्युपछि सन् 1840मा ब्रिटिसहरूले सिख साम्राज्यमाथि विजय हासिल गरेपछि कश्मीर ऊनको व्यापार उनीहरूको हातमा आयो। तर त्यति बेलासम्म त कश्मीर ऊनको मूल्य यति साह्रो गिरिसकेको थियो कि तिनीहरूले त्यो धन्दा सस्तो मूल्यमा जम्मूका राजालाई सुम्पिदिए। नेपालीहरूले 25 वर्ष शासन गर्दाको समयलाई कुमाउँ, गढवाल र हिमाचल प्रदेशमा गोर्ख्यानी भनिन्छ। त्यस समयलाई उनीहरू कालो युगको रूपमा सम्झना गर्छन्, किनकि लडाईँको लागि वीर भए पनि गोर्खालीहरूले यस क्षेत्रका मानिसहरूलाई कुशलता साथ शासन गर्न सकेनन्। बरु आफूले जितेका ती क्षेत्रहरूमा तिनीहरूले अत्याचार फैलाए। नेपालीहरूले ती इलाकाका मानिसका छोरी चेलीहरूलाई हरिद्वारमा लगेर अङ्ग्रेजहरूको हातमा गुन्द्रुकको भाउमा बेचे।
त्यसैले नेपालीहरूसित अङ्ग्रेजहरूले युद्ध गर्दा यस क्षेत्रका मानिसहरूले अङ्ग्रेजहरूलाई साथ दिए। नेपालको सुदूरपश्चिमको देउडा नाच र उत्तराखण्ड अनि हिमाचलको नाच हेर्दा उस्तै लाग्छ। पुरै समूहले हातले एकअर्कालाई समाएर गीत गाउँदै अगाडितिर झुक्दै र पाइला सार्दै नाचिने यो नाच केटा र केटी, जवान र वृद्ध सबै मिलेर नाच्छन्। भनिन्छ कुमाउनी र गढवाली भाषा झन्डै 80% मिल्दोजुल्दो छ।
Oh yeah.
Kashmir बाख्राको ऊन आफ्नो हातमा पार्न नसकेपछि अङ्ग्रेजहरूले लडाईँमा वीरता साथ लड्ने नेपालीहरूलाई आफ्नो शाही सेनाको भाग बनाए। तिनीहरूको लागि ती मानिसहरू कश्मीर बाख्राको ऊनभन्दा बहुमूल्य थिए। तर कुमाउँ र गढवाल हिमालयको सेरोफेरोमा बस्ने नम्र, इमान्दार र सुशील पहाडी मूलका मानिसहरू पनि पृथ्वीका अन्य भागमा बस्ने मानिसहरू सरह बहुमूल्य छन्। तिनीहरू हिमालयमा लुकेका धन हुन्। उत्तराखण्डको मुख्य भाषा कुमाउनी र गढवाली हो। नेपालको सुदूरपश्चिम प्रदेशसित जोडिएको उत्तराखण्डको इलाकाका धेरैजसो मानिसहरूले कुमाउनी भाषा बोल्छन्। त्यसैले यस क्षेत्रलाई कुमाउँ डिभिजन भनिन्छ। हिमाचल प्रदेशको सीमासित जोडिएको इलाकाका प्रायजसो मानिसहरूले गढवाली भाषा बोल्छन्। त्यसैले यस इलाकालाई गढवाल डिभिजन भनिन्छ। सन् 2011 को भारतको जनगणना अनुसार उत्तराखण्डको जनसङ्ख्या 1,86,292 छ। तीमध्ये 46,95,000 जति पहाडी मूलका 15वटा भाषा बोल्ने मानिसहरू हुन्। उत्तराखण्डमा 23,22,406 गढवाली भाषाका मानिसहरू र 20,11,286 कुमाउनी भाषाका मानिसहरू छन्। जौनपुरी जौनसरी भाषा बोल्ने 1,35,698 मानिसहरू मुख्यतया देहरादुन जिल्लाको चक्राता र कालसी सर्कलमा बसोबास गर्छन्। नेपाली भाषाका 1,06,399 मानिसहरूमध्ये धेरैजसो देहरादुन जिल्लामा बस्छन्।
थारू भाषाका 48,286 मानिसहरूमध्ये धेरैजसो उधमसिंह नगर जिल्लाको खटिमा सर्कलमा बस्छन्। उत्तराखण्ड राज्यमा थोरै सङ्ख्यामा भोटिया, बाल्ती, डोग्री, गोज्री, हेलाम, कश्मीरी, मिस्सी डेल्फा, पहाडी र तिब्बती भाषाका मानिसहरू पनि बस्छन्। गढवाल डिभिजन। गढवाल हिमशृङ्खला र यसबाट बग्ने नदीहरूको सेरोफेरोमा रहेका विभिन्न गाउँ र सहरहरूमा गढवाली भाषा बोल्ने निष्कपट अनि सोझा मानिसहरू बसोबास गर्छन्। गढवाली भाषाका थुप्रै शब्दहरू नेपाली शब्दहरूसित पनि मिल्छ, जस्तै अङ्कहरूको लागि गन्ती नेपाली र गढवालीमा 1 देखि 9 सम्म लगभग उस्तै हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8 र 9। घर ज्वाइँ, पालुङ साग, कपाल, लाटु, लाटी, प्रणाम, घाम आदि शब्दहरू गढवाली र नेपालीमा उस्तै सुनिन्छन्। गढवालीहरू आम्मै भन्नको लागि हे मेरी बुवाई अनि साह्रै भन्नको लागि उनीहरू बिजा भन्छन्।
जमानो गोमा चक्की लगी गिन।
छोरा पढ़ाई लिखाई सभी सैर करना बात, छोरा पढ़ाई लिखाई करी सैर करना बात, छोरा गो।
जस्तै साह्रै भोक लाग्यो भन्न बिजा भोक्क लागि भन्छन्। हेर्दा उनीहरू नेपाली भाषाका मानिसहरू जस्तै देखिन्छन्। त्यसैले नेपालबाट देहरादुन आफन्तहरूलाई भेट्न गएका नेपालीहरू गढवालीहरूसित नेपाली भाषामै कुरा गर्न थाल्छन्।
मेरा स्याउ का बगीचा मेरा भिंडी कारोबार, छोरी स्याउ का बगीचा मेरा भिंडी कारोबार, छोरी मोजी मत रेली जरा सोच एक बार, छोरी ठाट मत रेली जरा सोच तू विचार।
छोरा तेरे जाली छुई।
चमोली, देहरादुन, हरिद्वार, पौडी गढवाल, रुद्रप्रयाग, टिहरी गढवाल र उत्तरकाशी गरेर गढवाल डिभिजनमा 7वटा जिल्लाहरू छन्।
माझी मैं कतई आंदी।
पहिले गढवाल एउटा छुट्टै राज्य थियो। कत्युरी वंशको शासनको अन्त हुँदा गढवालका 52वटा गढीहरू यहाँका 52 रजौटाहरूको अधीनमा थियो। ती रजौटाहरूलाई पारमर वंशका 37औं शासक अजय पालले जितेर सिङ्गो राज्य स्थापना गरे। त्यसैले तिनलाई गढवाला भनियो। पछि यही नामबाट राज्यको नाम गढवाल रह्यो।
खाली छोरी मैं ते दिन रात, छोरी ख्वाब म खाली छोरी मैं ते दिन रात।
ख्वाब म खाली इनाम प्रेम मना रे।
पारमर वंशका 43औं शासक बलभद्र शाहले आफ्नो थर पालको साटो शाह राखे। तिनीपछि गढवालका सबै शासकहरूले आफ्नो थर शाह राख्न थाले। नेपालीहरूसित सन् 1804मा लडाइँ हुँदा पारमर वंशका 54औं शासक प्रद्युम्न शाह गढवालका राजा थिए। पछि नेपालीहरूले अङ्ग्रेजहरूसितको युद्ध हारेपछि अङ्ग्रेजहरूले सन् 1817मा गढवालको 60% भूभाग आफूले लिए।
छोरी मेरी आंधी आली छोरी पछताण त्वेन।
बोली सच्ची तुई ते मेरा सौ गला इन बात ना बोली।
लडाईँमा नेपालीहरूलाई हराउँदा लागेको खर्चको क्षतिपूर्ति भनेर उनीहरूले त्यो भूभाग आफ्नो लागि लिएका थिए। राज्यको 40% भाग प्रद्युम्न शाहका छोरा सुदर्शन शाहलाई सुम्पे।
सच्ची ब्योली बने गले जदे मैं अपना गाँव।
ये प्यारी ब्योली।
सन् 2011 को तथ्याङ्क अनुसार विश्वमा 60 लाख गढवाली भाषाका मानिसहरू छन्। तीमध्ये 23,22,406 उत्तराखण्डमा बस्छन्। गढवाल डिभिजनका 7 जिल्लाहरूमा 22,79,217 गढवाली भाषाका मानिसहरू बस्छन्। उत्तरकाशी जिल्लामा 2,66,621 गढवाली भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये पुरौला सर्कलमा 25,454, मोरी सर्कलमा 16,764, राजगढी सर्कलमा 58,696, डुन्डा सर्कलमा 55,663, चिनियालीसुर सर्कलमा 48,356 र भटवारी सर्कलमा 61,688 बस्छन्। चमोली जिल्ला। चमोली जिल्लामा 3,50,667 गढवाली भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये जोशीमठ सर्कलमा 31,773, चमोली सर्कलमा 90,653, पोखरी सर्कलमा 34,966, कर्णप्रयाग सर्कलमा 51,690, थाराली सर्कलमा 82,808 र गैरीसन सर्कलमा 58,777 बस्छन्। रुद्रप्रयाग जिल्लामा 2,28,916 गढवाली भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये उखीमठ सर्कलमा 82,753, रुद्रप्रयाग सर्कलमा 84,287 र जखोली सर्कलमा 61,876 बस्छन्। टिहरी गढवाल जिल्लामा 5,60,020 गढवाली भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये घनसाली सर्कलमा 1,14,838, देवप्रयाग सर्कलमा 79,849, प्रतापनगर सर्कलमा 72,177, जखनाई सर्कलमा 31,767, टिहरी सर्कलमा 1,03,943, धनौल्टी सर्कलमा 65,643 र नरेन्द्रनगर सर्कलमा 81,803 बस्छन्। देहरादुन जिल्लामा 2,85,563 गढवाली भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये चक्राता सर्कलमा 258, कालसी सर्कलमा 337, विकासनगर सर्कलमा 21,149, देहरादुन सर्कलमा 1,73,713 र ऋषिकेश सर्कलमा 90,008 बस्छन्। पौडी गढवाल जिल्लामा 5,72,792 गढवाली भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये श्रीनगर सर्कलमा 41,745, पुरी सर्कलमा 1,21,756, थैलसेन सर्कलमा 87,124, धुमाकोट सर्कलमा 38,016, लान्सडाउन सर्कलमा 72,514, सतकुटी सर्कलमा 27,700, चौबट्टा सर्कलमा 37,041, कोटद्वार सर्कलमा 1,15,291 र यमकेश्वर सर्कलमा 31,605 बस्छन्। हरिद्वार जिल्लामा 14,638 गढवाली भाषाका मानिसहरू बस्छन्। तीमध्ये रुर्की सर्कलमा 4,511 र हरिद्वार सर्कलमा 10,078 बस्छन्। अरू पहाडी भाषाहरू। जोनपुरी जौनसरी। जोनपुरीहरू जौनसर बावर इलाकामा बसोबास गर्छन्। पूर्वमा यमुना नदी र पश्चिममा टोन्स नदीको बीचमा पर्ने भूभागलाई जौनसर बावर क्षेत्र भनिन्छ। एकअर्कालाई आदर र अतिथि सत्कार गरिने यो इलाकाका धेरैजसो मानिसहरू खेतीपाती गर्छन्। यस इलाकामा चोरी चकारी नहुने भएकोले दैलोमा ताला लगाउनु पर्दैन। जौनसर बावर क्षेत्र देहरादुन जिल्लाको चक्राता र कालसी सर्कलमा पर्छ। देहरादुन जिल्लामा 1,26,098 जोनपुरी जौनसरी भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये चक्राता सर्कलमा 41,616, कालसी सर्कलमा 42,258, तिउनी सर्कलमा 25,071, विकासनगर सर्कलमा 13,927 र देहरादुन सर्कलमा 3,171 बस्छन्। उत्तरकाशी जिल्लाका 3,066 जोनपुरी जौनसरी भाषीमध्ये पुरौला सर्कलमा 1,800 र राजगढी सर्कलमा 1,111 बस्छन्। टिहरी गढवाल जिल्लाका 6,046 जोनपुरी जौनसरी बोल्नेहरूमध्ये धनौल्टी सर्कलमा 5,880 बस्छन्। जोनपुरीहरूसित हिमाचल प्रदेशको हाटी जनजातिको थुप्रै चलन मिल्छ। तिनीहरू आफूलाई महाभारत कालका पाण्डवका सन्तानहरू भन्छन् र पाण्डवहरूको जस्तै सबै दाजुभाइहरूको एउटै पत्नी हुन्छ। शिक्षा, यातायात र सञ्चारको कारण अहिले यो प्रथा बिस्तारै घट्दैछ, तर अहिले पनि यी जातिहरूको 10 मध्ये 7 परिवारमा बहुपति प्रथा अर्थात् द्रौपदी प्रथा नै छ। यस्तो चलन हिमाचल प्रदेशको किन्नौर जिल्लाका केही भागहरू र नेपालका केही स्थानहरूमा पनि छ।
मानिसहरू। उत्तराखण्ड राज्यमा रहेका 1,06,399 नेपाली भाषाका मानिसहरूमध्ये देहरादुन जिल्लामा 56,281 बस्छन्। तीमध्ये चक्राता सर्कलमा 1404, तिउनी सर्कलमा 2211, कालसी सर्कलमा 411, विकासनगर सर्कलमा 6583, देहरादुन सर्कलमा 39,153 र ऋषिकेश सर्कलमा 6819 बस्छन्। उत्तरकाशी जिल्लाका 7182 नेपाली भाषीहरूमध्ये पुरौला सर्कलमा 883, मोरी सर्कलमा 2072, राजगढी सर्कलमा 1641, डुन्डा सर्कलमा 643, चिनियालीसुर सर्कलमा 314, भटवारी सर्कलमा 1609 बस्छन्। चमोली जिल्लाका 5394 नेपाली भाषीहरूमध्ये जोशीमठ सर्कलमा 1820, चमोली सर्कलमा 1543, कर्णप्रयाग सर्कलमा 692, थाराली सर्कलमा 953 र गेरीसैन सर्कलमा 299 बस्छन्। रुद्रप्रयाग जिल्लाका 1444 नेपाली भाषीहरूमध्ये उखीमठ सर्कलमा 783 र रुद्रप्रयाग सर्कलमा 783 बस्छन्। टिहरी गढवाल जिल्लाका 5876 नेपाली भाषीहरूमध्ये घनसाली सर्कलमा 969, देवप्रयाग सर्कलमा 772, टिहरी सर्कलमा 1792, धनौल्टी सर्कलमा 541 र नरेन्द्रनगर सर्कलमा 1607 बस्छन्। पौरी गढवाल जिल्लाका 8289 नेपाली भाषा बोल्नेहरूमध्ये पुरी सर्कलमा 2587, श्रीनगर सर्कलमा 512, थैलसेन सर्कलमा 809, लान्सडाउन सर्कलमा 789, सतपुली सर्कलमा 892, चौबट्टाखाल सर्कलमा 352, कोटद्वार सर्कलमा 1860 र यमकेश्वर सर्कलमा 353 बस्छन्। हरिद्वार जिल्लामा 1055 नेपाली भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये रुर्की सर्कलमा 385, हरिद्वार सर्कलमा 651 बस्छन्। कुमाउँ डिभिजनका विभिन्न क्षेत्रहरूमा पनि थोरै सङ्ख्यामा नेपाली भाषाका मानिसहरू बसोबास गर्छन्। पिथौरागढ जिल्लाका 7259 नेपाली बोल्नेहरूमध्ये मुन्सियारी सर्कलमा 339, धारचुला सर्कलमा 1939, दिदीहाट सर्कलमा 760, बैरीनाग सर्कलमा 372, गङ्गोलीहाट सर्कलमा 556 र पिथौरागढ सर्कलमा 3293 बस्छन्। बागेश्वर जिल्लाका 2158 नेपाली बोल्नेहरूमध्ये कपकोट सर्कलमा 301, कान्दा सर्कलमा 284, बागेश्वर सर्कलमा 1156 र गरुड सर्कलमा 408 बस्छन्। अल्मोडा जिल्लाका 2684 नेपाली बोल्नेहरूमध्ये भिखियासैन सर्कलमा 340, चौखुट्टिया सर्कलमा 239, रानीखेत सर्कलमा 755 र अल्मोडा सर्कलमा 674 बस्छन्। चम्पावत जिल्लाका 1266 नेपाली बोल्नेहरूमध्ये चम्पावत सर्कलमा 211, लोहाघाट सर्कलमा 335 र पूर्णगिरी सर्कलमा 605 बस्छन्। नैनीताल जिल्लाका 5984 नेपाली बोल्नेहरूमध्ये नैनीताल सर्कलमा 2324, धारी सर्कलमा 445, हल्द्वानी सर्कलमा 1482, रामनगर सर्कलमा 621, कालाहुन्डी सर्कलमा 240 र लालकुवा सर्कलमा 654 बस्छन्। उधमसिंह नगर जिल्लाका 1627 नेपाली बोल्नेहरूमध्ये काशीपुर सर्कलमा 271, किच्छा सर्कलमा 543 र खटिमा सर्कलमा 528 बस्छन्। कुमाउँ डिभिजन। कुमाउँ डिभिजनको पिथौरागढ जिल्लामा हिमालय पर्वतका 63वटा अग्ला शिखरहरू छन्। तीमध्ये सबैभन्दा अग्लो सुनन्दा देवी पर्वत 7434 मिटर अग्लो छ भने सबैभन्दा होचो मापाधुरा पर्वत 5206 मिटर अग्लो छ। गोरी र काली दुवै नदीहरू कुमाउँ डिभिजनमा बग्छन्। गोरी नदीको पानी वर्षाको धेरैजसो समय जमेर सेतै हुन्छ। नदीको रङ सेतो हुने भएकोले यसलाई गोरी भनिएको हो। गोरी नदी पिथौरागढ जिल्लाको नेपाल भारत सीमामा पर्ने जाउलीजीवी बजारमा पुगेर काली नदीमा मिल्छ। गङ्गा नदीको सहायक नदीहरू भएकोले काली नदीलाई काली गङ्गा र गोरी नदीलाई गोरी गङ्गा पनि भनिन्छ। यसलाई शारदा नदी वा सरस्वती नदी पनि भनिन्छ। नेपाल र भारतको सीमामा पर्ने यस नदीलाई नेपालमा चाहिँ महाकाली नदी भनिन्छ। कुमाउँ डिभिजनको अर्को नदी पिण्डारी नदी कर्णप्रयागमा पुगेर अलकनन्दा नदीमा मिल्छ। पिण्डारी नदी कुमाउँ डिभिजनको बागेश्वर जिल्लाको पिण्डारी हिमनदी अर्थात् पिण्डारी ग्लेसियरबाट सुरु हुन्छ। खस अनि कुणिन्द वंशको पतनपछि कत्युरी राजवंशले कुमाउँ राज्यमाथि 500 वर्षसम्म शासन गरे। तिनीहरूले सन् 700 देखि सन् 1200 सम्म शासन गरे। आफ्नो शासनको अन्ततिर तिनीहरूले आफ्नो राज्य सिक्किमदेखि अफगानिस्तानसम्म फैलाएका थिए। तर अन्तिम राजा धर्मदेवको अत्याचारी शासनको कारण तिनीहरूको पतन भयो। धर्मदेवको मृत्युपछि तिनका 8 छोराहरूले राज्यलाई 8 भागमा विभाजन गरेर शासन गर्न थाले। कत्युरीहरूको पतनपछि कुमाउँ राज्यमा डोटीको राजाहरूको अधीनमा रहेर चन्द वंशका शासकहरूले शासन गरे। पछि उनीहरूले डोटेली राजाहरूसित युद्ध गरेर कुमाउँलाई एक स्वतन्त्र राज्य बनाए। चन्दवंशीय शासकहरूले बेला बेलामा डोटीलाई पनि आफ्नो राज्यको भाग बनाए। पछि गोर्खालीहरूले डोटी र कुमाउँ राज्यलाई जिते र 25 वर्षसम्म कुमाउँमाथि शासन गरे। अङ्ग्रेजहरूले नेपालीहरूसित युद्ध गर्दा काठमाडौँसित सञ्चार सम्पर्क विच्छेद गरिदिए। यसरी थप सहायता गर्ने टोली आउनु अघि नै तिनीहरूले कुमाउँ राज्यको राजधानी अल्मोडा कब्जा गरे। अल्मोडा कब्जा गरेपछि तिनीहरूले गढवालका अरू भागहरू पनि जित्दै गए। ब्रिटिसहरूले कुमाउँलाई आफ्नो राज्यको भाग बनाए। भारत स्वतन्त्र हुँदा कुमाउँ र गढवाल उत्तर प्रदेशको भाग भयो। पहाडीहरूले छुट्टै पहाडी राज्यको माग राखेर गरेको आन्दोलनको फलस्वरूप पछि कुमाउँ र गढवाल मिलाएर उत्तराखण्ड राज्य बनाइयो। यसरी हिमालय पर्वतको काखमा रहेका 3 राज्यहरू जम्मू कश्मीर, हिमाचल प्रदेश र उत्तराखण्ड पहाडी मूलका भाषा बोल्ने मानिसहरू बसोबास गर्ने राज्यहरू भए। त्यसबाहेक पूर्वोत्तर भारतका 8 राज्यहरू सिक्किम, आसाम, अरुणाचल, मणिपुर, मिजोरम, नागाल्यान्ड, त्रिपुरा र मेघालय पनि हिमाली र पहाडी मूलका र जनजातीय भाषा बोलिने राज्यहरू नै हुन्। पश्चिम बङ्गालको उत्तर बङ्गाल इलाकामा पनि नेपाली लगायत पहाडी मूलका विभिन्न भाषाहरू बोलिन्छ। भारत र विश्वको विभिन्न ठाउँमा बसोबास गर्ने विभिन्न भाषाका मानिसहरू जस्तै हिमालय पर्वतको सेरोफेरोमा बसोबास गर्ने यी मानिसहरू पनि अनमोल छन्। हो, यिनीहरू हिमालयमा लुकेको धन हुन्। कुमाउँ डिभिजनमा स्लेट, सङ्गमर्मर, फलाम, तामा र लेड पाइन्छ। कुमाउँ राज्यका चन्दवंशीय शासकहरूले तिब्बतसित पनि व्यापारिक सम्बन्ध बनाएका थिए। त्यसैले कुमाउँ आफ्नो हातमा पारेर तिब्बतबाट कश्मीर बाख्राको बहुमूल्य ऊन बेलायतमा पठाउने बाटो खुल्नेछ भन्ने आशामा ब्रिटिसहरूले नेपालीहरूसित युद्ध छेडेका थिए। तर कुमाउँको यो सेरोफेरोमा रहेका नम्र, इमान्दार र सोझा मानिसहरू कश्मीर बाख्राको ऊनभन्दा धेरै गुणा बहुमूल्य छन्। अल्मोडा, बागेश्वर, चम्पावत, नैनीताल, पिथौरागढ र उधमसिंह नगर गरेर कुमाउँ डिभिजनमा 6 जिल्लाहरू छन्। पिथौरागढ जिल्लामा 4,23,862 कुमाउनी भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये मुन्सियारी सर्कलमा 41,411, धारचुला सर्कलमा 48,294, दिदीहाट सर्कलमा 73,142, बैरीनाथ सर्कलमा 50,015, गङ्गोलीहाट सर्कलमा 69,109 र पिथौरागढ सर्कलमा 1,41,891 बस्छन्। बागेश्वर जिल्लामा 2,43,965 कुमाउनी भाषा बोल्नेहरू बस्छन्। तीमध्ये कपकोट सर्कलमा 63,005, कान्दा सर्कलमा 25,434, बागेश्वर सर्कलमा 94,204 र गरुड सर्कलमा 61,322 बस्छन्। अल्मोडा जिल्लामा 5,61,642 कुमाउनी भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये भिकियासैन सर्कलमा 64,446, चौखुटिया सर्कलमा 41,835, सुल्त सर्कलमा 44,245, रानीखेत सर्कलमा 86,420, द्वारहाट सर्कलमा 52,588, अल्मोडा सर्कलमा 1,46,466, सोमेश्वर सर्कलमा 38,928, जयन्ती सर्कलमा 30,487 र भलोनी सर्कलमा 56,227 छन्।
चम्पावत जिल्लामा 2,03,022 कुमाउने भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये चम्पावत सर्कलमा 49,937, पार्टी सर्कलमा 44,133, लोहाघाट सर्कलमा 43,785 र पूर्णगिरी सर्कलमा 35,167 बस्छन्। नैनीताल जिल्लामा 4,62,493 कुमाउने भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये कोस्या कुटौली सर्कलमा 23,258, बेतालघाट सर्कलमा 20,657, नैनीताल सर्कलमा 1,02,325, धारी सर्कलमा 74,992, हल्द्वानी सर्कलमा 1,14,045, रामनगर सर्कलमा 42,680, कालाहुण्डी सर्कलमा 36,692 र लालकुवा सर्कलमा 47,844 बस्छन्। उधमसिंह नगर जिल्लामा 86,078 कुमाउने भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये काशीपुर सर्कलमा 3,336, बाजपुर सर्कलमा 3,020, किच्छा सर्कलमा 16,452, गदरपुर सर्कलमा 7,428, सितारगञ्ज सर्कलमा 7,685 र खटिमा सर्कलमा 48,101 बस्छन्। थारू जनजातीय भाषा बोल्नेहरू। कुमाउने भाषा बोलिने यस क्षेत्रमा उधमसिंह नगर जिल्लाको खटिमा सर्कलमा ठूलो सङ्ख्यामा थारू भाषाका जनजातिहरू पनि बसोबास गर्छन्। अरूको आदर गर्ने, सोझा अनि अतिथि सत्कार गर्न सिपालु थारू जातिका मानिसहरू हँसिलो स्वभावका हुन्छन्। उनीहरूलाई रमाइलो र नाचगान गर्न खुबै मनपर्छ। नैनीताल जिल्लाका 364 थारू भाषा बोल्नेहरूमध्ये रामनगर सर्कलमा 322 बस्छन्। उधमसिंह नगर जिल्लाका 47,501 थारू भाषा बोल्नेहरूमध्ये बाजपुर सर्कलमा 333, गदरपुर सर्कलमा 7,887, सितारगञ्ज सर्कलमा 4,899 र खटिमा सर्कलमा 34,352 बस्छन्।